दशैंको दुर्गा लाएसँगै चाहिँ यसरी बजाइन्छ। ल देऊ अगाडि।
मञ्चबाट देखिने हिमालको अवस्था पनि म तपाईहरुलाई देखाउँदैछु। ल ल हेर्नु त, घाम पर्न ला है हिमाल, डेन्जर भ्यू देख्न पाइन्छ नि यहाँबाट। ल यहाँबाट हामी चाहिँ हिँड्दा हिँड्दै मङ्खलको अगाडि आइसकेका छौँ। ल साथीहरू, जे जस्तो भयो नि अर्को कुरा चाहिँ के छ भने फाइनल्ली हाम्रो दशैंको लागि चाहिँ पिङ तयार हुन लागेको छ। यस्तो फ्रेन्च फ्राई खान्छु भन्थेँ तर मोमो आइसकेपछि यिनलाई मोमो पनि खान मन लाग्यो हैन। सो साथीहरू, यो चाहिँ साइनो रेस्टुरेन्टको इलाका रहेको छ।
हजुरलाई पनि मिठो मिठो खानेकुराहरू यहाँ पाइन्छ। हजुरलाई कतै यहाँ बेनी बजारमा आउनुभयो भने, मतलब भट्किनु भयो भने कि हराउ।
बेनी बजार आएर भट्किएर हराउनु भयो भने हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि मेरो घाँटी अझै नै ठिक भएन साथीहरू। अनि आज चाहिँ हामी मर्निङ वाक हिँड्दै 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 हामी भाइरल रोड हुँदै आएको। पछाडि देख्न सक्नुहुन्छ भाइरल रोड। र विशेष गरी आज के नौलो कुरो छ भने आज दिया पनि मर्निङ वाकमा आउनु भएको छ, किनकि हिजोदेखि उहाँको चाहिँ इक्जाम भ्याइएको छ। मेरो घाँटी यस्तै हो साथीहरू, अलिकति एडजस्ट गर्नु होला, अलिक कान थापी थापी सुन्नु होला म बोलेको चाहिँ। मेरो घाँटी अहिलेसम्म यस्तै नै छ, मेरो घाँटीको प्रक्रिया सुचारू हुँदैछ क्या, बुझ्नु भएन। अघि भर्खर नै उठेर एक गिलास तातो पानी तताएर खाएर आएको, तर मेरो कन्डिसन उस्तै छ। केही भन्नु साथीहरू, माथि देख्न सक्नुहुन्छ यस्तो मजा आएको डाँडा काँडा होइन। ल हेर्नुहोस्, हामी चाहिँ हिँड्दा हिँड्दै मङ्खलको अगाडि आइसकेका छौँ। यताको भ्यू आजको यस्तो छ बिहानको। दिया हिँड्न सकिरहन्छ क्या, हिँड्न सकिनुहोस् दिया। चाहिँ यहाँ छ, हामी चाहिँ यस्तो पहाडको मुनि मुनि हिँडिरहेका छौँ। माथि पहाड, तल चाहिँ खोला देख्न सक्नुहुन्छ। यता चाहिँ यो चाहिँ काली खोला हो, त्यो चाहिँ म्याग्दी खोला हो साथीहरू। दुईटा खोलाको दोभानमा हामीहरू चाहिँ मर्निङ वाक हिँडिरहेका छौँ। हामी चाहिँ अब जान्छौँ मञ्चमा, मञ्चमा गएर हामी खेल्छौँ भलिबल, अनि एकछिन हामी दौडिन्छौँ, अनि फेरि हामी घरतिर प्रस्थान हुन्छौँ साथीहरू। ल साथीहरू, हामी चाहिँ यस्तै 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 हुँदै मञ्चमा आइसकेको अवस्था छ। अब मञ्चको अवस्था मात्रै होइन, मञ्चबाट देखिने हिमालको अवस्था पनि म तपाईँहरूलाई देखाउँदैछु। ल वाउ, दशैंको भाइब्स। ल हेर्नुहोस् है साथीहरू, ल हेर्नु त, घाम पर्न होला है हिमालमा, कस्तो मजाले देखेको है साथीहरू, हो कि होइन? आहा, देख्नुभयो, डेन्जर भ्यू देख्न पाइन्छ नि यहाँबाट। ल यहाँबाट टक्क लाएर त्यहाँ हिउँ देखिएको छ, हिमाल देखिएको छ। सो हामीहरू चाहिँ यहाँ आइसकेका छौँ। आज चाहिँ मञ्च खाली छ, कोही पनि नआएको अवस्थाहरू छ। यता चाहिँ मन्दिर छ, अनि हामी चाहिँ यता तलदेखि आएको आज। अनि यहाँ चाहिँ हाम्रो गाइजहरू छन्। सो साथीहरू, यस्तो मजाको भ्यू देखेको बिहान बिहानै बल्ल दशैंको भाइब चाहिँ यहाँबाट दिइरहेको छ कि, बुझ्नु भएन। वाह, कस्तो आनन्द के, आकाश हेर्दा नि आनन्द लाग्ने ठाउँ। ल हेर्नु न है। ल त्यही हो साथीहरू, जे जस्तो भयो नि हामी चाहिँ एकछिन यहाँ यस्तो बलसल खेलिन्छ। सो फेरि पनि एकचोटि तपाईँहरूलाई हिमालमा घाम परेको चाहिँ म देखाउँछु है साथीहरू। ल हेर्नु, भर्खरै घाम पर्न लाग्यो कि हिमालमा, पर्दैछ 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 है अझै। ल हेर्नुहोस्, ल म एकछिन घाम परेको देखाइदिन्छु है, तर टाइमलेसबाट अलि मजाले देखिएन कि साथीहरू, बुझ्नु भएन, त्यही भएर फेरि मैले हजुरहरूलाई यहाँबाट देखाइदिएँ।
Under the boughs where the shadows play, the wind hums songs at the break of day,
हिमालमा हिउँ तराईमा नेपालका मित्र छोरा छोरी।
whispering pines, secrets untold,
यसरी पऱ्यो ल साथीहरू।
carrying tales.
ल अब फेरि भेटौँला। यहाँ दसैँको नारा लाउनु भयो है। यस्तो।
गरेर। अनि दियाले यहाँ मुख धुँदैछ। दिया अब नाच्न नि बेर होइन, हेर न यो हेरेको, जा नाच्न जा। सो गाइस, यहाँ चाहिँ मन्दिर छ नि त, अनि त्यही भएको कारणले गर्दा उहाँले चाहिँ नारा बजाउन लाउनु भएको। दशैंको दुर्गा लाएसँगै चाहिँ यसरी बजाइन्छ। ल देऊ अगाडि खिचेर आइज राम्रोसँग। हातले
स्टार्ट छ मम्मी, मम्मी स्टार्ट छ।
ल साथीहरू, जे जस्तो भयो नि अर्को कुरा चाहिँ के छ भने फाइनल्ली हाम्रो दशैंको लागि चाहिँ पिङ तयार हुन लागेको छ यस्तो गरेर।
तो चलिए शुरू कर।
साँच्चै नै अब आज चाहिँ बल्ल म त किन हालेको यो भनेर सोधेको क्या, बुझ्नु भएन। हाम्रो भर्खरै मर्निङ वाक सकिसक्यो साथीहरू, अनि यहाँ दिया चाहिँ यता छिन्, अनि भर्खरै देख्न सक्नुभयो उहाँहरूले चाहिँ बाजा साजा यसो घन्काएर जानुभयो, अलिअलि ढ्याङढुङ पारेर जानुभयो। अनि यो चाहिँ लिङ्गे पिङ हाल्नको निम्ति तयार गरिएको बाँसहरू हो। सो यहाँ चाहिँ हिजो गाडिसकेको अवस्थाहरू छ। अनि साथीहरू तपाईँहरू चाहिँ बेनी बजारमै हुनुहुन्छ भने यो पिङ चाहिँ भोलिदेखि तयार हुन्छ, सबैजना खेल्न आउनु होला। साथीहरू यो म चाहिँ खुल्ला मञ्चमा चाहिँ यस्तो गरेर हामीले पिङ हाल्नको निम्ति यस्तो गरेर बनाइसकेको अवस्था छ। साथीहरू पिङ खेल्न आउनुहोस्, तर म त खेल्दिनँ। आइज त, आइज त।
तर म कहाँ जान्छु, खेल्न पनि पाउँदैन म त।
सो त्यही हो साथीहरू, आजको मर्निङ वाक पनि सकिसकेको अवस्था छ। अब चाहिँ हामी घर फर्किन्छौँ। सो घरमा गइसके पछाडि फेरि हामी तपाईँहरूसँग जोडिने नै छ। त्यो हिँड्न नसके जस्तो गर्ने हिँड्न सक्दिनस्। सो हामीले आज बिहान बिहानै मर्निङ वाकमा राम्रो भ्यूसँगै हिमाल हाँसेको पनि हेरियो, पिङ हालेको पनि हेरियो होइन। ल त्यही हो साथीहरू, ल घरिघरि त के हिमाल देखाउनु रे। यही यो हिमाल चाहिँ बिहान चाहिँ कस्तो मजाले घाम परेको थियो, अहिले यसो फेरि घाम अस्ताउन लागिसकेको अवस्थाहरू छ। सो हामी चाहिँ गयौँ ल। यो कौवाले के सन्देश ल्यायो होला त, यो किन कराछ होला त? खासमा यो कराउनुको कारण चाहिँ के हो? ओइ कराई, ओइ कराई एकचोटि यो,
कराउँदै कराउन यार।
ओ यसलाई उडा, ओ यसलाई उडाइ। यो कौवाले चाहिँ के सन्देश लिएर आएको भन्ने कुरा मलाई चाहिँ थाहा छैन साथीहरू, बुझ्नु भएन। सो त्यही हो साथीहरू, हामी चाहिँ गयौँ अब। ल साथीहरू, अब बिहानको मर्निङ वाकको भिडियोसँगै जोडिएको छु फेरि। अगाडि दिउँसो खाजा खाने टाइम भएको छ। सो नानीहरूको बिदा छ नि त स्कुल, अनि त्यही कारणले आज चाहिँ बाहिरको खाजा खाने भनेर यिनीहरू चाहिँ हिँडेको छन्। सो यिनीहरूलाई खाजा खुवाउनको निम्ति म चाहिँ जाँदैछु। बजारको भिड चाहिँ यहीँ खायो हुन्न, यहीँ खायो हुन्छ।
खाजा त यही खाइहाल्छु, तर कपडा किन्न जान्छु।
कपडा किन्न होइन त, अहिले त खाजा मात्रै खायो हुन्छ। यहीँ खान्छ के उहाँ खान्छ त्यहाँ खान्छ, यहीँ खान्छ। दिया दियाना कहाँ छन् रे, दिया दियाना। ओ my God, खार। ओ सरी।
पहिला हामी नि आएको, पहिला एकचोटि आएको
ल हिँड, ल हिँड, कहाँ बस्ने है बाहिर? ल सो साथीहरू, यिनीहरू चाहिँ यहाँ आइसकेछन् खाजा खान। दुईजना अब यहाँ पिङ खेल्छन् यिनीहरू। यहाँ पछाडि सुन्न सक्नुहुन्छ बाजा। अनि दियाना, तिमी के गर्न आएको? पिङ खेल्न आएको यहाँ? पिङ खेल्न आएको कि खाजा खान आएको?
खाजा खान आएको।
के खाने हौ त?
मलाई त यो मन पर्छ।
पै के खाने हो भन न।
पहिला फ्रेन्च फ्राइज खान्छु म।
फ्रेन्च फ्राई खाने हो दियाले?
बिहान म।
चाहिँ साइनो रेस्टुरेन्ट हो है। यहाँनिर चाहिँ यस्तो छ। अनि सो म चाहिँ यता छु, वेट गरिरहेको छु। सो यिनीहरू चाहिँ यता यहाँ खेल्दै छन्। सो यहाँ चाहिँ यस्तो छ। साह्रो त धकेल्नु मिल्दैन के। ला अब उता बसौँ, म बसौँ। अब सो मलाई त गर्मी भयो क्या। ला उता बिहान बेबी नतानाको लाऊ। दिया म्याडम के खाने दिया म्याडम?
मोमो
अनि मोमोसँग
कोका कोला खान इच्छा गरेर खाएँ।
के खानु मन लाग्छ अरे?
Coca Cola.
Coca Cola? What is this Coca Cola?
मतलब त्यो कोकहरू हुन्छ नि, त्यो कोकहरू।
हजुर
जाऊ न त खेल।
जाऊ न त खेला।
स्प्राइट खाऊ क्या, स्प्राइट।
स्प्राइट खाऊ न त खाऊ। सो साथीहरू यो चाहिँ साइनो रेस्टुरेन्टको इलाका रहेको छ।
हजुरलाई पनि मिठो मिठो खानेकुराहरू यहाँ पाइन्छ। हजुरलाई कतै यहाँ बेनी बजारमा आउनुभयो भने, मतलब भट्किनु भयो भने कि हराम भयो भने यहाँ भोक लाग्यो भने खाजा खान आउन सक्नुहुन्छ।
अनि हराएर भड्किएर चाहिँ कसलाई हराएको बेलामा भड्केको बेलामा चाहिँ कसलाई खान मन लाग्छ र दिया?
होइन के मतलब घुम्न आउँदाखेरि नि कस्तो भोक लाग्यो जस्तो फिलिङ भयो भने अनि यो चाहिँ देख्नुभयो भने यो के अरे साइनिङ भनेर लेखेको ठाउँमा देख्नुभयो भने बाहिर चाहिँ एउटा ब्ल्याक ब्ल्याक कलरको डग हुन्छ अनि त्यही लेखेको हुन्छ साइनो, के अरे साइनो के लेखेको हुन्छ,
साइनो र साइनो रेस्टुरेन्ट।
साइनो रेस्टुरेन्ट लेखेको हुन्छ। त्यसमा आएर खाना खान सक्नुहुन्छ। खाजा खाना
किन त खाजा खाना खाजा खाना भएको स्वर फेरि।
नाक बुझे हक साथीहरू बुझ्नु भयो।
ल ल ल ल ल बधाई छ बधाई छ साथीहरू। सुन्नुभयो उतातिरको ट्रिक सुन्नुभयो नि। ल बेनी बजार आएर भट्किएर हराउनु भयो भने साइनो रेस्टुरेन्टमा आउनु होला। के खाने के खाने Diana? Are you hungry?
Yes.
Diana, Diana, hello Diana. So guys यहाँ मोमो आइसकेको छ। दियानाले मोमो खाँदैछिन्। यिनले अघिदेखि फ्रेन्च फ्राई खान्छु भन्थिन्, तर मोमो आइसकेपछि यिनलाई मोमो पनि खान मन लाग्यो होइन? हो कि होइन दियाना? तिमीलाई फेरि मोमो आएपछि फेरि मोमो नै खान मन लाग्यो नि, हो नि? सो दियाको मोमो चाहिँ यता छ। दिया चाहिँ यहाँ कोकको अर्डर गर्न जानुभएको थियो, सो आइसक्नु भएको छ। अब उहाँले पनि यो मोमो खानुहुन्छ। ल कस्तो छ अरे? दामी छ। ल ल दियाले नि टेस्ट गर त कस्तो छ।
दामी छ क्या साथीहरू।
ओ my God, त्यस्तो केही नगरेको र।
खानु।
ल ल तिमी खाऊ न। वा ल खाएपछि भेटौँला। सो साथीहरू यहाँ फ्रेन्च फ्राई आइसकेको अवस्था छ। सो यहाँ कोक पनि आइसकेको अवस्था छ। अब तिमी त्यो खान्छौ? ल ल बेबी खाऊ। कस्तो छ खाऊ त खाइ बेबी? मिठो छ? ल